नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी पर्वत जिल्लाको कुस्मामा छौँ। बहुविवाह गर्नु कानुनी अपराध हो, तर कानुनलाई मिचेर अहिले पनि समाजमा बहुविवाह भइरहेका छन्, जसका कारणले महिलाहरूले हिंसा भोग्नु परेको छ। आजको कार्यक्रममा हामी महिला हिंसा अन्त्यका लागि बहुविवाह बदर नै गर्नुपर्छ यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ पर्वत जिल्लाका सांसद अर्जुन प्रसाद जोशीज्यू।
हजुर नमस्कार,
यसै गरी हामीसँग हुनुहुन्छ पर्वत जिल्लाकै प्रहरी प्रमुख डीएसपी गङ्गा पन्त।
हजुर नमस्ते, thank you.
यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख हुनुहुन्छ, प्रतिनिधि पनि हुनुहुन्छ, सरकारी निकायका प्रमुख तथा प्रतिनिधि र बहुविवाहबाट प्रभावित महिलाहरू पनि हुनुहुन्छ र अन्य मानवाधिकार कर्मी र सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ बहुविवाहबाटै हिंसा भोग्नुभएका धेरै महिलाहरू हुनुहुन्छ, म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम खगेश्वरी केसी, रामजा देउराली गाविस वार्ड नम्बर 5 डाँडा गुप्ते घर हो मेरो।
हजुर,
र मेरो श्रीमान चाहिँ त्यही गाविसको 4 नम्बरको सिद्ध पराबीमा टिचर, सेकेन्ड क्लासको टिचर पराबी, सेकेन्ड क्लास टिचर हुनुहुन्छ। उहाँले चाहिँ मेरो 6वटा बच्चा बच्चीमाथि चाहिँ दोस्रो विवाह गर्नुभएको 8 वर्ष भयो। सामाजिक यातना त हामीले कति भोग्यो, यसमा चाहिँ थोरै समयमा भनेर साध्य पनि छैन।
कस्तो खालको हिंसा भोग्नुभयो भन्नुहोस् त?
हजुर, अब घरमा बस्न नदिने, घर भत्काइदिने, मद्यपान सेवन गरेर कुटपिट गर्ने, अनि छोराछोरी अब भएका भाँडाकुँडा फ्याँकिदिने।
अनि तपाईँ बहुविवाह विरुद्ध उजुरी गर्नुभयो कि भन्नु पर्यो?
उजुर गरिएन। बहुविवाहमा जाँदाखेरि उसको जागिरे खत्तम भने, अनि अब त 6वटा बच्चा लिएर आफू कहाँ जाने, जागिरे आधार त हुनु पर्यो एउटा जीवन बिताउने। त्यही भएर हरेक कुरा सोचेर चाहिँ बहुविवाहमा केस दायर गरिएन।
अहिले तपाईँको श्रीमान कोसँग बस्नुहुन्छ?
कान्छी श्रीमतीपट्टि जागिर अब बसोबास छ उहाँ स्याङ्जा आदि खोला, पढाउने टिचिङ छ यहाँ रापु 4 टिचर हुन्।
अनि उहाँलाई केही पनि कारबाही भएन बहुविवाह गर्दा पनि?
कारबाही पनि भयो, कारबाही फेरि लामो समय न मासिक यति दिनुपर्छ, बच्चा बच्चीको जिम्मेवारी लिनुपर्छ भनेर सहमति गराइदिनुहुन्छ।
कस्तो खालको कारबाही भयो भन्नुहोस् त? अहिलेसम्म पाउनु भएको छैन।
हजुर, पाए पनि त्यही बिचमा छोडिदिनुहुन्छ।
मेरो नाम अमृता हो। उहाँले पहिले नि 8 वर्ष मेरो विवाह, 13 वर्षमा बिहा भएको, अनि 8 वर्षपछि बिहा गर्नुभयो। बलेवा घर हो उसको, भिरौनी माइत हो। अहिले कान्छी बुढी लिएको। पहिला त आफ्नो बहिनी आफै लिएँ, केटारी बुद्धि भएन। अन्तभन्दा अब आफ्नै बुढो आफ्नै माइत जाला, आफ्नै छोराछोरी होलान् भनेर अब मैले नपानी मेरो बहिनीले पानी मलाई ठुली आमा भन्लान् भन्ने सोच भएर पहिला लिएँ बहिनीलाई।
अहिले फेरि तेस्रो विवाह गर्नुभयो।
हजुर, तेस्रो विवाह गर्नुभएको छ। 1 वर्ष भयो वैशाखमा। अस्ति मेरो 8 वर्षको नानी छ।
तपाईँको कतिवटा बच्चा छ?
म जातिभित्ती अन्य अत्याचार भएर म पराडिकामा आएँ। आएपछि दुईटी बुढीलाई दुईतिर राम्रो सामान गर्ने, खाना लाउन दिने। अहिले त्यही दोकानमा दाल चामल मात्रै भनिदिनुहुन्छ, रासन मात्रै भनिदिनुहुन्छ। आएपछि के छ के छैन भनेर हाम्रो अनुहारै देख्नुहुन्न।
तपाईँलाई कस्तो खालको न्याय होस् भन्न चाहनुहुन्छ?
मेरो नानीलाई र मलाई कमाएको पैसा आधा आधा गर्ने, उसले खाना लाउन माया पाउने कुराहरू, उसले अधिकार पाउने कुरा पाउनु पर्यो, बुढाबाट नि अधिकार पाउने कुराहरू पाउनु पर्यो।
मेरो नाम अनु थापा, म बस्ने डिमुवा। बिहा गरेको 20 वर्ष भयो, अहिलेसम्म बच्चा जन्मेको छैन। मैले श्रीमानलाई भन्छु अनि एकचोटि हस्पिटल जाऊँ अनि यसरी चेकअप गरौँ, हुन पनि सक्ला, हामीसँग बच्चा हुन सक्ला भन्दाखेरि मेरो श्रीमानले कहिले पनि लाने विचार गर्नु भएन। अनि यो बच्चालाई चाहिँ मेरो माइतबाट भाउजूहरूले के अरे यस्तो फोनमा यसरी बच्चा छ, मलाई पाल्ने हो कि होइन भनेर फोन गर्नुभयो। अनि मैले श्रीमानलाई भने यसरी बच्चा छ अरे, ल्याऊँ कि नल्याऊँ भनेर मैले श्रीमानलाई भने। भन्दाखेरि अनि एकछिन सोध्नुपर्छ भनेर उसले भने, सोध्नु भोलि गएर फेरि नराम्रो होला, मलाई फेरि त्यस्तो भन्न पाइन्न भनेर मैले भने। भन्दाखेरि अनि ल ल्याऊँ त नि भनेर अनि हामी दुईजनाको सहमति भयो। बच्चा ल्याइसकेपछि नरन गरिसकेपछि यो बच्चा मेरो भनेर उसले नाम दिइसकेपछि अनि उसले फेरि घरमा ल्याएर फेरि अर्को बिहा गरे। फागुनको 5 गते हामी गएर नरन गरे, 10 गते गएर भित्र आएछ।
बहुविवाहको उजुरी गर्नु भएको छैन?
गरे छैन। अनि त्यही चौकीमा मात्र अलिकति कुरा मात्रै राखेको छ, डिम्बा चौकीमा।
कुन चौकीमा उजुरी गर्नुभएको छ?
अब श्रीमानले अर्को ल्याइसकेपछि हेर्छ होला जस्तो मलाई लाग्दैन। अब फोनमा पनि धम्की दिइराख्नुहुन्छ। अब यो अहिले एउटा कुरा बोल्नुहुन्छ, अर्को पल्ट अर्को कुरा बोल्नुहुन्छ, त्यो मलाई विश्वास पनि छैन।
मात्र के अरे बाँच्नको लागि के आधार चाहियो भन्ने मात्रै बच्चा र मेरो लागि।
तपाईँ? हजुर, हस्, धन्यवाद यहाँलाई। अर्जुनजी, यहाँले सुन्नुभयो नि, यहाँकै जिल्लामा केही प्रतिनिधि पात्र महिलाहरू मात्रै हुनुहुन्छ जो चाहिँ बहुविवाहबाट यति धेरै उहाँहरूले हिंसा विभेद खेपेर बस्नु भएको छ। एउटा पुरुषले एकभन्दा बढी विवाह गर्ने सोचको मनोविज्ञान चाहिँ के हो?
यो त हाम्रो वर्षौँदेखिको एउटा पुरुष प्रधान समाजको मुख्य कारण त्यही नै हो। तिनजना यहाँ पात्र हुनुहुन्छ, उहाँहरू तिनैजनाले चाहिँ बहुविवाहको विरुद्धमा अदालतमा चाहिँ केस गरिरहनु भएको छैन र हामीमा चेतनाको अभाव, जसले गर्दाखेरि पुरुषहरूले टेकन फर, मतलब मैले जे गरे पनि हुन्छ, महिलाहरूले मेरा विरुद्धमा कुनै आवाज उठाउँदैनन् र महिलाहरूले उठाएका आवाजका विरुद्धमा मैले दण्डित हुनुपर्छ भन्ने खालको वातावरण हामी कहाँ नबनेका कारणले पनि। त्यसैले हामीमा रहेको, समाजमा रहेको एउटा पुरुष प्रधान चिन्तन र महिलाहरू वा हामी समाजले पनि त्यस्ता काम, गलत काम गर्ने मान्छेलाई दण्डित गर्नुपर्छ भन्ने ठोस चिन्तनको, कानुनको अभाव त म भन्दिनँ, अहिले पनि कानुन अहिले पनि चाहिँ दह्रो छ, सजाय गर्छ, तर कानुनको सहाराले नै कानुनबाट दण्डित गर्ने चाहिँ खालको चिन्तनको विकास नभएको कारणले पनि यो भएको होला भन्ने मलाई लाग्छ।
पुरुषले कतिवटासम्म विवाह गर्न पाउँछ?
त्यो त अरू दुईटा पनि पाउँदैन। विकृत मनोवृत्ति छ जसलाई चाहिँ सच्याउनका लागि कानुन चाहिन्छ, प्रहरी चाहिन्छ, सरकार चाहिन्छ। त्यसैले त्यसलाई नियन्त्रण गर्ने निकायहरूले कानुनले आफ्नो ठाउँमा गर्छ, तर हामी नागरिक समाज जो चाहिँ पीडित छ त्यसले पनि चाहिँ आवाज उठाउने हो भने त्यो विकृत मानसिकतालाई कन्ट्रोल, नियन्त्रण गर्न सकिन्छ।
हजुर, यहाँकै मतदाता पनि हुनुहुन्छ खगेश्वरी केसीजी, अमृता चदराजी र अनु थापाजी।
तिनैजना मेरो मतदाता हुनुहुन्छ मेरो क्षेत्रको।
उहाँले के भन्नुभएको छ भने यहाँ म केही न्याय पाउँछु कि भनेर बोलेको भन्नुभएको छ। न्याय दिने ठाउँमा तपाईँ नै हुनुहुन्छ। उहाँहरू तिनजनालाई उहाँहरूले बहुविवाह विरुद्ध उजुरी त दिनु भएन, तर उहाँहरूले आफ्नो माना चामलको लागि, अंशको लागि जुन आशा गर्नुभएको छ त्यसको लागि यहाँले उहाँहरूलाई न्याय दिलाउनलाई के गर्न सक्नुहुन्छ?
अब विधान त म न्याय दिने ठाउँमा त म छैन, अबलाई मुलुकको कानुनले न्यायपालिकाले गर्ला, तर एउटा जनप्रतिनिधिको हिसाबले जसले कानुन बनाउँछ, जनताको चाहिँ समस्यासँग प्रत्यक्ष सरोकार राख्ने जनप्रतिनिधिका हिसाबले मेरो पनि दायित्व हो। अब कानुनका लागि त मैले नै उहाँहरूले प्रयत्न गर्नुपर्छ, अन्य सहाराका लागि, अन्य विकल्पका लागि म सबैलाई चाहिँ के आश्वस्त पार्छु भने यहाँ जो हाम्रो चाहिँ कानुनविदहरू हुनुहुन्छ, एक वकालत गर्नुहुन्छ, वकिलहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर र देशा हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर कसरी कानुनले खोज्ने उपचारका लागि मेरो केही लाग्दैन, उहाँहरू चाहिँ अदालतसम्मै जानुपर्छ र अन्य चाहिँ विकल्पका विषयमा मेरो तर्फबाट एउटा जनप्रतिनिधि, मेरो क्षेत्रको चाहिँ मतदाता, त्यो क्षेत्रको चाहिँ जनता भएको कारणले
उहाँलाई भनिदिनुहोस् न, उहाँले कहिलेसम्म न्याय पाउनुहुन्छ?
त्यसको लागि त उहाँहरूले पहिलो त उहाँहरूले नै आफूले
उहाँले पहल गरिसक्नु भएको छ, तर कानुनै मिचेर हिँड्ने व्यक्तिलाई चाहिँ कसरी यहाँले कटघरामा ल्याउन सक्नुहुन्छ, कारवाही गर्न सक्नुहुन्छ?
पूर्ण पहल भएको छैन। होइन, एउटा कुरा चाहिँ यो सम्भवतः यो सचेतना कार्यक्रम पनि हो, जसमाथि अन्याय भएको छ त्यो अन्यायका विरुद्धमा दह्रोसँग लड्नका लागि प्रेरित गर्नुपर्छ हामीले। जसलाई
तर उहाँहरूलाई बिहान बेलुका खाने माना चामल छैन, अनि कसरी लाग्ने उहाँहरू दह्रोसँग?
अब यो सन्दर्भमा के जोड्न खोज्छु भने महिला दिदीबहिनीहरू खास गरी चाहिँ यहाँ हुनुहुन्छ, हामी आफै सक्षम हुन्थ्यौँ भने, हामीसँग शिक्षाको अब हुन्थ्यो भने, हामी आफ्नो खुट्टामा उभिन सक्ने अवस्था हुन्थ्यो भने सम्भवतः अर्को श्रीमानको चाहिँ हामी भर पर्न पर्थ्यो। तिनैजनाको चाहिँ करिब करिब उस्तै कुरा हो। त्यसैले पहिलो त हामी आफै आफ्नो खुट्टामा उभिने प्रयत्न गर्नुपर्छ। हामीले पहिला शिक्षा लिएर कुनै खालको रोजगारी गरेर आफ्नो खुट्टामा उभिने प्रयत्न गर्नुपर्छ।
अब सांसदज्यूले चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ सुरुमा भन्नुभयो। आफ्नै यदि चाहिँ आफ्नै खुट्टामा उभिन नसक्ने हो भने उसबाट जन्मेका बच्चाहरूले बाबुले पाउने अधिकार नपाउने हो त?
हामीले श्रीमानका मात्रै भर पर्ने एउटा समस्या हामीमा के छ, श्रीमानको मात्रै भर पर्ने कारणले पनि श्रीमानले त्यो अन्नेसेसरी एडभान्टेज के भन्छ यो अनावश्यक फाइदा लिइरहेको अवस्था छ। त्यो तपाईँहरूले एउटा कुरा के छ भने एउटा त तपाईँहरूले आफ्नो श्रीमानलाई अप्ठ्यारो पर्छ, आफ्नो श्रीमानको भोलि पनि मैले सहारा पाउँछु भन्ने विश्वस्त हुनुहुन्छ, त्यसको सहारा पाइरहनु भएको छ।
हजुर, खगेश्वरीजीको श्रीमान चाहिँ अहिले पनि सरकारी विद्यालयमा पढाउनुहुन्छ।
हो,
हजुर
हाम्रो कानुनले के भन्छ भन्दा उहाँले अर्को विवाह गर्नुभएको छ, तर उहाँको छोराछोरीलाई चाहिँ उहाँले कमाएको आय, गरेको आय आर्जन चाहिँ आदि नै पाउनुपर्छ, भराउनुपर्छ भनेको छ, तर उहाँले पाउनु भएको छैन। उहाँलाई दिलाउनका लागि यहाँले के पहल गर्नुहुन्छ?
यसका लागि मेरो पहल के हुनसक्छ भने योसँग सम्बन्धित निकायहरूसँग चाहिँ कोअर्डिनेसन गरेर दिनाउनका लागि बहुविवाह गरे बापत उनको जागिर पनि जान सक्छ। कानुनले 1 वर्षदेखि 3 वर्ष चाहिँ जेल पनि बस्नुपर्छ। तपाईँलाई उनले कुनै पनि हालत लालन पालन नगर्ने, तपाईँको बच्चाहरूलाई चाहिँ उनले नहेर्ने अवस्था आएको अवस्थामा त्यसका लागि तपाईँ मानसिक रूपमा तयार हुनुहुन्छ कि हुनुहुन्न?
अब के अरे उता बाउबिहामा मुद्दा दायर गर्दा बित्तिकै उता फेरि जागिर गयो भने त ती छ छवटा बच्चा चलाउने माध्यम त के होला?
त्यही समस्या यहाँनिर छ।
समस्या यहाँनिर उत्पन्न भयो नि त।
ए हो, यो समस्या फेरि तपाईँको समस्या होइन, यो बडो संवेदनशील समस्या हो, तब संवेदनशील समस्या हो।
अनि कसले जिम्मा लिन्छ? हजुर
यसका लागि हामी पनि चिन्तित हुनुपर्छ। सबैले कानुनले पनि के गर्छ भने खालि उनलाई दण्डित गरेर उनलाई जागिरबाट चाहिँ मात्रै हात धुवाएर मात्रै तमासाको समस्या समाधान हुँदैन। त्यसैले सकभर त हामी त मिलाउनलाई हो, माना कानुनहरूलाई त अब यसलाई चाहिँ कानुन त हामी जिल्ला प्रशासन कार्यालय, प्रहरी अथवा अदालतसँग गएर अदालतले पनि मध्यस्थता गरेर खालि यसलाई चाहिँ के भने पात पारिचोकी नगरिकनै मध्यस्थता गरेर यसलाई चाहिँ कमसेकम मानव चामल भराउने निर्णय गराउन त सकिन्छ नि।
उहाँलाई माना चामल भराउने चाहिँ कसले हो त? प्रहरी प्रमुख हुनुहुन्छ पर्वत जिल्लाको गङ्गाजी। अहिले 3 जना महिलाहरू जो बहुविवाहबाट प्रभावित हुनुहुन्छ, उहाँहरूले विभेद भोग्नु भएको छ, हिंसा भोग्नु भएको छ, तर उहाँहरू बहुविवाह विरुद्ध अहिले पनि अदालतसम्म पुग्नु भएको छैन, के कारणले हो?
विशेष गरी नेपाली महिलाहरूलाई त्यस किसिमबाट हुर्काइएको छ, सामाजिकरण त्यस किसिमबाट गरिएको छ कि त्यो पुरुषप्रति यति धेरै, विशेष गरी लोग्नेप्रति यति धेरै निर्भर हुन्छ कि उसले मानसिक रूपमा अथवा भावनात्मक रूपमा पनि आफूलाई अलग गर्न सकेको अवस्थाहरू हुँदैन। विशेष गरी अब हामीले चाहिँ यसलाई चेतनाको अभावसँग जोडेर हेर्नुपर्छ। हिंसामा त उहाँ परिसक्नु भएको छ, आफूले पाउने अधिकार, आफूले पाउने माया र छोराछोरीले पाउने अधिकारको कुराहरू पनि कुण्ठित भइसकेका हुन्छन् जब त्यस घरमा अर्को समान अवस्थामा अर्को महिला आइसकेको हुन्छ। त्यसको अतिरिक्त कतिपय महिलाहरू यस्तो हुनुहुन्छ जो उहाँहरू एकदम आक्रोशित रूपमा प्रहरी कार्यालयमा आउनुहुन्छ निवेदन दर्ता गर्न बहुविवाहको, अनि मुद्दा दर्ता गर्छ प्रहरीले, अनि भोलिपल्ट यो मुद्दा त झिक्दिनु पर्यो, अब म बरु दुःख गरेर खान्छु, किन उहाँलाई दण्डित गर्नुपर्ने, किन दण्डित गर्ने, मेरो लाइफ जसरी चलाउँछु चलाउँछु भन्ने महिलाहरू अहिले पनि धेरै हुनुहुन्छ क्या। त्यो एक किसिमबाट चाहिँ अलिकति हाम्रो सोसाइटीले, हाम्रो समाजले नै यस स्वीकार गरेको छ कि यसलाई, र बहुविवाहलाई चाहिँ समाजले एउटा अपराधको रूपमा हेरिसकेको अवस्था छैन। ती कारणहरू छन्।
यो कानुनी र सामाजिक अपराध पनि हो बहुविवाह गर्नु, जसलाई चाहिँ कानुनले नै दण्डनीय बनाएको छ। तर कानुन मिचेर बहुविवाह भइराख्नुको कारण चाहिँ के हो?
हजुर, अब त्यही हो नि, कानुन पनि कडा नहुनु अनि चेतनाको स्तरै कम छ।
चेतना दिलाउनु त यहाँहरूको पनि कर्तव्य हो र कतिपय उहाँहरू प्रहरीमा जानुहुन्छ, प्रहरीले नि मिलापत्र गरेर जानुहोस् तपाईँहरू भनेर पठाउँछ भन्ने आरोप त उहाँहरू पनि लगाउनुहुन्छ।
होइन, त्यो यताकता नभएका छ, मतलब भएका छैन होला त म भन्न सक्दिनँ, तर हामीले चाहिँ अहिले विशेष गरी अब नेपाल प्रहरीमा महिला तथा बालबालिका सेवा केन्द्रहरू छन्, हाम्रा कर्मचारीहरू त्यसका लागि ट्रेन छन् अथवा यी विशेष गरी जेन्डरका इस्युहरूमा बालबालिकाका इस्युहरूलाई बुझाउने किसिमबाट अथवा त्यो किसिमको तालिम दिएर राखिएको छ।
अब
फौजदारी अपराध हुँदाहुँदै पनि हामीले दर्ता गरेर प्रक्रियामा लान सक्दैनौँ, किनभने उहाँहरूले आफैलाई अझ म चाहिँ यसबाट पीडित छु र अझै उहाँ नै आफूले झन् पीडित फिल गर्नुपर्ने अवस्था हुन्छ। प्रहरीले एक्लो रूपमा मुद्दा लान सक्ने अवस्थाहरू हुँदैन।
हजुर, खगेश्वरीजीले, अमृताजीले र अनुजीले न्याय कसरी पाउनुहुन्छ त? उहाँहरूले माना चामल अंश मुद्दाका लागि पहल गर्नुभएको छ, तर अहिलेसम्म पाउनु भएको छैन।
सबैको आर्थिक अवस्थाको कुरा गर्ने हो भने अब दयनीय आर्थिक अवस्थाहरू छ, उहाँलाई चाहिँ निकाय, सम्बन्धित निकायमा जानको लागि आर्थिक चाहिँ कमी हुने एउटा कुरा, अनि दोस्रो कुराहरू चाहिँ त्यही लामो प्रक्रिया छ जसले चाहिँ डिले जस्टिस नो जस्टिसको कुराहरू चाहिँ यहाँ कार्यान्वयन हुन्छ। र अर्को कुरा चाहिँ अलिकति राज्यले लिनुपर्ने दायित्वको कुराहरूमा पनि अलिकति बढी ध्यान दिनुपर्ने जस्तो चाहिँ मैले देख्छु। जस्तै कोही रिपोर्ट गर्न आउनुहुन्छ, त्यसमा चाहिँ कस्तो घर परिवारले सपोर्ट नगर्ने अवस्थाहरू हुन्छ, तपाईँले सुनिसक्नु भएको छ, समाजले सपोर्ट गर्दैन, घरमा प्राय श्रीमानले हेला गरिसकेको अवस्थामा महिलालाई हेर्ने दृष्टिकोण के हुन्छ भने अब एक त चरित्रहीन आदि इत्यादि कुराहरू, यो बेठिक भएर यस्तो यस्तो कुराहरू लाग्छ। त्यस अवस्थामा कम्तीमा पनि त्यस्ता सम्बन्धित निकायमा बस्ने, सर्टेन समयको लागि बस्ने, खाने र मुद्दा लड्नेसम्म व्यवस्था भयो भने पनि र काउन्सिलिङको अवस्था, उहाँले बुझ्दै नबुझेको कुरा एकैचोटि प्रहरीकोमा आएर ए यो चाहिँ कानुनी अधिकार छ भन्दैमा उहाँले त्यसलाई मान्न सक्नुहुन्न नि, त्यसको लागि त केही महिनाको चाहिँ परामर्शको जरुरत हुनसक्छ। त्यस्ता किसिमका निकायहरू भयो भने चाहिँ मतलब उहाँहरूको कुरा मात्रै होइन, ओभरअल यो वैवाहिक मतलब बहुविवाहका घटनाहरूमा कमी ल्याउन चाहिँ मद्दत हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, म अरू पनि महिलाहरू हुनुहुन्छ जसले चाहिँ बहुविवाहका कारण आफूले समस्या भोग्नु भएको छ भने यहाँहरूका कुरा राखिदिन अनुरोध गर्छु।
मेरो नाम सीता खत्री हो।
हजुर,
मेरो घर ओखलढुङ्गा, 3 नम्बर ओखलढुङ्गा हो। यहाँ बसेको चाहिँ म करिब करिब 21 वर्ष भयो। काम गर्दा गर्दै यस्ता यस्ती गर्दा गर्दै श्रीमानले अर्को बिहा गर्नुभयो है। बिहा गरेपछि मैले चाहिँ के भने तपाईँले बिहा नगर्नुहोस्, हाम्रो घर यहाँ होइन, यहाँ पीडित भएर हामी बस्नुपर्छ, यहाँ बिहा नगर्नुहोस् हजुरले। मैले भन्दाखेरि केही हुँदैन, तिमीलाई राम्रोसित पाल्छु, राम्रो खाना दिन लाउन खाना दिन्छु, त्यो बच्चाहरू पाल्छु भन्नुभयो।
अनि यहाँले बहुविवाह विरुद्ध यहाँले नै स्वीकृति दिनुभएको, उजुरी गर्नु भएन
मैले आफै स्वीकृति दिएपछि कसरी उजुरी गर्ने? उजुरी दिएर मैले केही होला जस्तो मैले लागेन मलाई, किनभने मैले उजुरी दिन्न। भोलि पछि मैले जति पीडा भोगे पनि त्यो पीडालाई चाहिँ समाजले एकछिन मात्रै हो भोग्ने त मै हो नि, अर्काले त भोग्दैन नि मेरो पीडा। एकछिन एकछिन बिचरा भन्छन्, तर महिलालाई अर्को, हामी महिलामाथि अर्को श्रीमानले श्रीमती बिहा गरो भनी त्यो पीडाभित्र बोकिराखिन्छ, त्यसको समाधान हुँदैन। हामीले चाहिँ बहुविवाह ह्यान त्यान मुद्दामा हाम्रो न्याय हुँदै हुँदैन। देउरानी अर्को समाजले तैँले यस्तो गल्ती गरिस् भनेर त्यो दिमागमा आउँछ, हालिदिन्छन्। कोही समाजले तैँले नगर्नु पर्थ्यो भन्छन्, कसैले हाल यहाँ मुद्दा हाल भनेर भन्छन्।
तपाईँलाई?
त्यो मुद्दा हाल्नेको पक्ष बस्ने कि नहाल भनेको पक्ष बस्ने? मैले चाहिँ मुद्दा नहाल भनेको पक्ष परेँ। श्रीमान जसको छैन नि, बित्नुभयो, उसको न्याय तुरुन्तै हुन्छ, तर हाम्रो चाहिँ साह्रै गाह्रो हुन्छ, हो कि होइन?
भनेको विधवा महिला, एकल महिला भयो भने समाजले राज्यले पनि हेर्छ, तपाईँहरू जस्तो महिलालाई चाहिँ कसैले हेर्दैन?
हेर्छ। हामी भविष्यमा छोराले हेऱ्यो भने हेर, नत्र हाम्रो हेर्नेवाला कोही पनि हुँदैन।
हस्।
मेरो नाम पद्मपुरी हो। म खरिया 11मा बस्छु। लोग्नेले बिहा गरेको मलाई केही पनि थाहा थिएन। पछि के अरे सासू ससुरा र सासू र आमाजूहरू मिलेर अदालतमा गएर सौतालाई मुद्दा हाल्न लाएर अनि सौताले मुद्दा हालेपछि बल्ल मलाई सौता हो भन्ने थाहा भएको हो। 10 वर्ष भयो मैले मुद्दा हालेको, बल्ल केस अब फैसला भइसक्यो। अझै मैले अंश पाएको छैन।
अनि तपाईँले 10 वर्ष भयो भर्खरै मेरो मुद्दा फैसला भएको छ भन्नुभएको थियो नि, अंश मुद्दा हो?
अंश मुद्दा र बहुविवाह हो म्याडम।
बहुविवाह विरुद्ध तपाईँले मुद्दा हाल्नु जाहेर भइसक्यो अनि कारबाही भयो कि भएन?
भयो भयो, जाहेर भइसक्यो, कारवाही भयो छैन।
मेरो नाम शालिग्राम शर्मा, दुर्लुङ वार्ड नम्बर 4। अहिले यो हाम्रो चाहिँ एउटा चाहिँ महिला हुनुहुन्थ्यो, 3-4 वर्ष भयो जिल्लाको प्रहरी कार्यालयमा आउँदाखेरि उजुरी दर्ता भएको थिएन। किन? राजनैतिक पहुँचको आधारमा। डिएसपी साहबलाई फोन हानिदियो, ल दर्ता नगर्नुहोस्, मेरो पार्टीको मान्छे हो, बास दर्ता भएको थिएन। तर अहिले के भयो, गङ्गा पन्थी आउनुभयो, उहाँ आएपछि त्यो मुद्दा पनि दर्ता पनि भयो। उनी चाहिँ जुन महिला हुन् उनले चाहिँ तलबाट आधा पनि पाइन्। आज यो 20-22 दिन भयो, मलाई खुसी लागेको छ, स्याबास हो, प्रशासन आउनुपर्छ यस्तो, नत्र आजसम्म प्रशासन आएको, आजसम्मको यो हाम्रो चाहिँ जिल्ला प्रशासन यो प्रहरी कार्यालयमा गाउँलेहरू आउने थिएनन्। किन थिएनन्? गाउँको कालिज र लोकल ठर्रा भन्ने हुन्छ कोदोको, त्यो लिएर डिएसपीलाई दिएपछि खेल सिद्धियो। हेर्नुहोस्, दर्ता भएन त्यहाँ। किन दर्ता भएन? एउटा नेता हुन्छ जसले कालिज खुवाइछ, त्यसकोमा आएपछि ए डिएसपी साहब मेरो मान्छे हो, दर्ता नगर्नुहोस्, तपाईँको दर्ता ल ल हुन्छ, अहिले जानुहोस्, यहाँ राखौँ दर्ता, अहिले नहरौँ भनेर फर्काउँदै फर्काउँदै गरेको धेरै थियो। अहिले गाउँभरि स्याबास डिएसपी यस्तो आए त हाम्रो न्याय हुँदो रहेछ नि भन्ने परेको छ। त्यसो भएको हुनाले
भनेपछि महिलाहरू प्रशासन प्रमुख भयो भने त केही सुधार हुने रहेछ।
महिलाहरू होइन, सबैकै महिला उहाँको जस्तो भावना उहाँको हुन पर्यो, महिला पनि।
हस्।
म फुलमाया परिवार, म बस्ने यहीँ कुस्मा 8। र मेरो कुरा चाहिँ बुढाले धेरै पटक बिहा गर्नुभएको, 9-10वटै। म लास्टको, मतिर एउटा 1.5 वर्षको बाबु छ,
तपाईँको श्रीमानको नाम के हो?
बुद्धिबहादुर परियार, उहाँ पल्टन हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ?
बिहा गरेपछि 3-4 महिना उहाँले राम्रो गर्नुहोला, त्यस पछाडि मलाई राम्रो गर्नु भएन। उहाँको भावना पहिलातिर एउटा 16-17 वर्षका छोरा र छोरी छन्, उहाँको भावना रहेछ बच्चा नजन्माउने। त्यस पछाडि बच्चा जन्मिसकेपछि उहाँले मलाई वास्ता पास्ता गर्नु भएन, घर परिवारले नि राम्रो गर्नु भएन, मलाई 4-5 दिन निकालिदिनु भयो। अनि म गाउँ गाउँमै बसेँ, गाउँ गाउँमै काम गर्ने, गाउँमा खाना खाएर गएर सुत्ने गरेँ। अनि त्यस पछाडि मैले यहाँ आएर उजुर दिएपछि म मेरो घरमा बस्नुपर्छ, ऊ आएपछि के गर्ने कसो गर्ने म भन्छु भन्दै भनेर भनिसकेपछि अनि उहाँहरूले मलाई टालचापी दिएर
अहिले के के पाउनु भएको छ यहाँले?
मैले केही पनि पाएको छैन, सिर्फ उसको घरमा बसेको।
प्रहरी प्रमुखजीलाई सोध्न चाहन्छु, फुलमायाजीको समस्या के हो, उहाँले किन न्याय पाउनु भएन अहिलेसम्म?
उहाँले भनिसक्नु भएको छ घर परिवारको अन्य व्यक्तिहरूले पनि सहयोग गर्नु भएन, घरमा बस्न दिनु भएन भन्ने। त्यसको लागि चाहिँ उहाँको अब श्रीमान नै चाहियो अन्य हक अधिकारको लागि। र प्रहरीले जस्तै अब घरमा बस्ने व्यवस्था मिलाइदिएको छ र अन्य चाहिँ अंश र आदित्यको लागि त उहाँहरू कोर्टमा जानुपर्ने हुन्छ। त्यसमा चाहिँ मेरो अब मुद्दा हेर्ने असै साहब नै छ, महिला तथा बालबालिकाको इस्युहरू उसबाटै सुन्यो भने केही क्लियर होला।
हजुर, म प्रसनी पूर्णिमा थापा, महिला बालबालिका सेवा केन्द्र हेर्छु। उसको सासू ससुरालाई चाहिँ हामीले झिकायौँ।
अनि उसको श्रीमान चाहिँ इन्डियामा हुनुहुन्छ। अनि त्यसपछि उहाँले के माग गर्नुभएको थियो भने म बस्ने घर हो, अर्को उसको आफ्नो भान्जीलाई ल्याएर राखिदिनु भएको छ, म्याडम मलाई त्यति घर चाहिँ दिलाइदिनुहोस् भन्नुभयो। हामीले उहाँलाई बस्ने व्यवस्था गराइयो। म सासु ससुराबाट त्यस्तो व्यवहार मैले गर्दिनँ नि भन्नुभएको थियो। अनि मैले पनि उहाँलाई भने ठिकै छ बहिनी तपाईँ जानुहोस्, त्यसो भए अहिले म यही बजारमै मेरो बच्चा सानो छ, म केही न केही काम गरेर खान्छु, म यहीँ बस्छु भन्नुभयो। अनि त्यसपछि ठिक छ हाम्रो कन्ट्याक्टमा रहनुहोस्, तपाईँलाई त्यस्तो अप्ठ्यारो हुँदा हामीलाई भन्नुहोस् भन्यो। अनि उहाँले चाहिँ अब खासै त्यति उजुरी गर्न पनि आउनुभएको छैन। र मानव चामलको विषयमा चाहिँ उहाँलाई अब अदालतमा जानुहोस् भनेर हामीले पनि भनेका छौँ।
धन्यवाद यहाँलाई अर्जुनजी। 2071 सालदेखि 72 सालसम्म एक वर्षमा देशभर 518वटा बहुविवाहका उजुरी परेका छन्। यो नेपाल प्रहरीको डाटा हो। तर गएको साउनदेखि फागुनसम्म जम्मा पर्वतमा सम्बन्ध विच्छेदका 44वटा मुद्दा चाहिँ अदालतमा पुगेका छन्। यो सम्बन्ध विच्छेदका जति पनि उजुरीहरू छन् ती चाहिँ बहुविवाहकै कारण हो भनेर देखिन्छ। यो पर्वत जिल्ला धेरै बहुविवाह गर्ने जिल्ला मध्येमा पर्दो रहेछ, के कारणले हो?
अब यो अरू जिल्लामा यो सम्बन्ध विच्छेदका आँकडाहरू मलाई थाहा छैनन्।
तर कति महिलाहरू त बहुविवाह भएकै कारणले पनि उहाँहरू घर समाजमा सहेरै बस्नु भएको छ, उहाँ प्रहरीमा पनि जानुभएको छैन, उजुरी गर्न पनि जानुभएको छैन अदालतमा।
ठिक छ, मैले यसलाई अब मेरो जिल्लामा कम छ भनेर पक्ष पोषण गर्दिनँ, वकालत गर्दिनँ, दुइटै भए पनि गलत हो, त्यस अर्थमा मैले बुझ्छु। त्यसैले के भने अहिले देखिहाल्यौँ तपाईँ 4-5 जनाको एकजना चाहिँ हाम्रो पद्मा बहिनीको बाहेक करिब करिब सबै यो केसलाई चाहिँ उहाँहरू आफै भित्र राख्न चाहनुहुन्छ। पारपाचुकी भनेको अझ बढी मलाई चाहिँ जटिल र महिलाहरूलाई अझ बढी जोखिममा पुर्याउने अवस्था हो। त्योभन्दा पहिले सहमतिमा कुनै वातावरण बन्न सक्छ, उहाँहरू लालन पालन हुनसक्छ भने त्यतातिर जाने कुरामा उहाँहरूको प्रयत्न भएको देखिएन।
भनेको बहुविवाह सहेरै बस्नुहोस् भन्ने हो यहाँको।
होइन, बहुविवाहका विरुद्धमा उहाँले चाहिँ दह्रो रूपमा चाहिँ प्रस्तुत हुन सक्नु पर्यो, त्यो कानुनी उपचार खोज्नु पर्यो उहाँहरूले।
मेरो घर ग्यादी हो। मेरो नाम मिना लामिछाने हो। मेरो श्रीमान पहिला इन्डियामा हुनुहुन्थ्यो, असम लामनिङमा। असम लामनिङमा दुईवटा बिहा गरेर नेपाल आउनुभएको रहेछ। नेपालमा आएको मलाई के अरे विवाह गरेको श्रीमान हो भन्ने मलाई थाहा भएन। म अफसोसमा विवाह भयो। अहिले मेरा दुईवटा नानीहरू छन्। मेरो श्रीमान घरमा रात दिनै रक्सी सेवन गरी दुःख दिएर मेरो घरमा केही पनि छैन, दुःख दिएर अहिले जेलमा हुनुहुन्छ। जेलमा त हुनुहुन्छ है, म घरमा छु, मेरो सहारा कोही पनि छैन, अब केही पनि छैन। के अरे अब ती दुईटी नानी कसरी पढाउने?
मेरो नाम मिना नेपाली, मेरो घर भङ्गारा वार्ड नम्बर 7। मेरो श्रीमान मलेसिया जानुभएको थियो। त्यो वहीँ मलेसियाकै केटीसँग चाहिँ के उहाँको अब है म्यारिज रहेछ। घरमा आए पनि हाम्रो वास्तै गर्नुहुन्थेन। हाम्रो छोराछोरी मेरो तिनवटा छ। मलाई नागरिकता पनि थिएन, मेरो बिहा दर्ता पनि थिएन, केही पनि थिएन। मेरो बाबु 15 वर्षको थियो। अनि मलाई घरमा धेरै सतावटहरू, दबाबहरू घर परिवारबाट आयो, सासू ससुरा नन्दहरूबाट। मेरो श्रीमान चाहिँ भदौमा मलेसियाबाट आउनुभयो। मैले नागरिकता खोजेँ, मैले नागरिकता दिनुहोस् न मलाई भन्दाखेरि तैँले यहाँ गोबर सोर्ने अनि जङ्गलमा घाँस काट्नको लागि किन नागरिकता चाहियो भन्नुभयो होइन। अनि त्यसपछि अनि प्रहरी कार्यालयमा मैले निवेदन लेखेर दिएँ। अनि मैले नागरिकता निकालेँ के, तर म धेरैचोटि धाउनु पर्यो।
हजुर हजुर
अहिले के गरिरहेको छ भने पीडितहरू आउनुहुन्छ, अब कतिलाई त थाहा नै छैन प्रहरीले हेरिदिन्छ भनेर। महिला तथा बालबालिकामा पनि महिलाहरूकै टिम छ यो मुद्दाहरू हेर्नको लागि। त्यसपछि जसले थाहा पाउनु भएको छ आउनु भएको छ, हामीले डकुमेन्ट बनाउनलाई सहयोग गर्ने, हामी आफैले डकुमेन्ट बनाउने होइन, सम्बन्धित निकायमा पहल गरिदिने, गाविस सचिवसँग कुरा गरिदिने। त्यसै गरी अब एकदमै न्यून आय भएका जसले भाडै हालेर आउन नसक्ने अवस्थामा महिला तथा बालबालिका कार्यालयसँग मतलब कुरा गरेर पैसाहरू निकालिदिने र त्यसको अतिरिक्त बारसँग पनि हाम्रो राम्रो कोअर्डिनेसन छ। अनि उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर मुद्दाहरू कतिपय अवस्थामा थोरै शुल्कमा लडिदिने, निःशुल्क लडिदिने त्यो व्यवस्थाहरू पनि गरेका छौँ। र थाहा नपाएर नआउनु भएको एउटा कुरा, आइसकेपछि हाम्रो ठाउँबाट हुन सक्ने पहल चाहिँ हामीले हर पहल चाहिँ गरेका छौँ।
हजुर, हामीसँग इन्सेकका प्रतिनिधि हुनुहुन्छ किशोर सापकोटा। किशोरजी, यो हामीले धेरै बहुविवाहबाट महिलाहरूले धेरै दुःख भोगेको पनि देख्यौँ। यहाँ केही महिलाहरू आउनु भएको छ। यो जिल्लामा अवस्था के छ? बहुविवाहको सङ्ख्या चाहिँ धेरै, तर महिलाहरू बहुविवाह विरुद्ध उजुरी गर्न नगएको पनि देखियो, के अवरोध छ यहाँ?
विशेष गरी महिलाहरू बहुविवाहमा उजुरी गर्न नजानेको प्रमुख कारण भनेको त्यही हो, मेरो श्रीमानले दोस्रो श्रीमती त बिहा गरिहाल्यो, तर उसलाई धेरै अप्ठ्यारो किन पार्ने, कम्तीमा मलाई खाना लाउन, बस्न, केटाकेटीहरूको स्याहार सम्हार गर्नसम्म व्यवस्था गरिदियो भने अझै त गर्यो गरिहाल्यो भन्ने खालको एउटा मानसिकता छ। अब अर्को कुरा बहुविवाहको त्यो मुद्दाको फैसला नै एकदम डिले हुने, साह्रै ढिलो हुने, त्यो बिचको पिरियडमा कसरी आफू सुरक्षित हुने भन्ने विषयमा अधिकांश महिलाहरू चिन्तित भएको देखिन्छ। र यो दुईटा कारणले गर्दाखेरि विशेष गरी बहुविवाह भइसकेपछि मुद्दा बहुविवाहको जानभन्दा पनि सम्बन्ध विच्छेद गरेर खाना लाउनको लागि नै व्यवस्था गरिदिने खालका मुद्दाहरू बढीजसो आउने गर्छन्।
हजुर, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्,
म राम शर्मा पौडेल, म नेपाली काङ्ग्रेसकै जिल्ला कार्यकर्ता।
हजुर,
कानुनमा के व्यवस्था गर्नु पर्यो भने बहुविवाह भनेको जघन्य अपराध हो। यो बहुविवाह गर्ने मान्छेलाई विदेशमा भए भर्ती हुन नदिने, अनि कुनै वैदेशिक रोजगारमा जान्छ भने त्यसलाई भिसा रोकिदिने र एयरपोर्टबाटै फिर्ता गर्ने, अनि त्यसपछि गाउँमा ब्याङ्कमा पैसा राख्न नदिने, सामाजिक बहिष्कार गर्ने र यिनीहरूलाई चाहिँ घरमा अंश सबैको लगाएर बहुविवाह गर्नेलाई अंशबाट पनि वञ्चित गरिदिनुपर्छ। यो कानुन बनाउन जरुरी छ।
म सरस्वती शर्मा जिज्ञासु, म महिला मानवाधिकार कर्मी। जति पनि महिला महिला हिंसामा पर्नु भएको छ अथवा बहुविवाहबाट पीडित हुनुभएको छ, त्यस्ता महिलाहरूलाई एउटा सुरक्षा संरक्षण गृह चाहियो पर्वत जिल्लामा। र जो पीडित महिला अदालतसम्म पुगेर मुद्दा दर्ता गर्न सक्षम हुँदैन, त्यसलाई आते जाते गाडी भाडा हुँदैन, बिहान बेलुकी खाने खर्च हुँदैन, त्यस्ता महिलाहरूलाई हामीले सहयोग गर्ने र त्यो मुद्दा जे होस् दर्ता गर्ने अवधिसम्म हामीले सुरक्षा दिने, उहाँहरूलाई राख्ने र भाडा नभएको अवस्थामा हामीले भाडा दिलाउने। र 150वटा मुद्दा छ अहिले तत्कालै पनि, जुन महिला त्यहाँसम्म जानै सक्नुहुन्न, गयो भने मैले मुद्दा हालेँ भने मेरो श्रीमान थुनियो भने मैले के खाने, किनभने म फर्केर फेरि त्यही श्रीमानकोमा जानुपर्छ र मेरो आफ्नो कमाइ छैन, म आत्मनिर्भर छैन, म आत्मडिपेन्डेन्ट नभएको कारणले त्यही श्रीमानसँग जाँदाखेरि तैँले मुद्दा हालिस्, मलाई थुनाइस्, अब तँलाई यातना दिन्छु भनेर फेरि यातनाको सुरु हुन्छ। त्यो यातनामा एकचोटि जान्छौँ हामी महिला अधिकार कर्मी, दुईचोटि जान्छौँ, तिनचोटि जान्छौँ, तेस्रो पटक चौथो पटक उहाँहरूले भन्नै छोड्नुहुन्छ। र दिदीबहिनीहरूलाई सचेतना कार्यक्रम जगाउनुपर्छ, जिल्ला जिल्लामा यस्ता कार्यक्रमहरू गाउँ गाउँमा लग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग नेपाल बार पर्वत जिल्ला बार एकाइका अध्यक्ष हुनुहुन्छ विश्वराज पाण्डेजी। यो कानुन फितलो भएर हो कि यो बहुविवाह चाहिँ अन्त्य हुन नसकेको? बहुविवाह अन्त्य गर्न के गर्नुपर्छ?
मैले बहुविवाहमा उजुर गरेर त्यो विवाह बदर हुँदैन, एकछिन रिस देखाए जस्तो मात्रै हुन्छ, सजाय सामान्य हुन्छ। त्यो पनि फेरि ऊ जेलमा नबसे पनि हुने भनौँ न, त्यो नबसे पनि भनेर उसले मुक्ति त पाउँदैन। तर त्यो फैसला कार्यान्वयन धेरै कैद लाग्ने मान्छेहरू पनि बाहिर खुल्ला रूपमा घुमिराखेको अवस्थामा यो पनि त्यस्तै हुन्छ, एकछिन मुद्दा हालेर के हुन्छ र भनेर चाहिँ त्यस्तो नआएको हुनसक्छ।
हजुर, यो बहुविवाह बदर गर्नलाई
यो खास गरी चाहिँ विवाह बदर नहुनुको कारणले यो राज्यले चाहिँ यसलाई अपराधको रूपमा मानेको छ, अदालतले सजाय पनि गर्छ, तर त्यो विवाह चाहिँ बदर गर्दैन,
भनेको जति 10वटासम्म श्रीमती ल्याउँदा पनि कानुनी रूपमा वैधता पाइरहन्छन्,
पाइरहन्छ। कानुनी उसमा चाहिँ नि त्यो जेठी श्रीमती र कान्छी श्रीमतीको रूपमा चाहिँ केही पनि भिन्नता गरेको छैन,
10वटालाई पनि अंश दिन तयार हुने, नागरिकता श्रीमानकै नामबाट दिने प्रशासनले गरेपछि कहिले अन्त्य हुन्छ?
दिनुपर्छ हो। अब यो मुलुकी ऐनलाई विस्थापन गरेर नयाँ बन्न लागेको देवानी फौजदारी अपराध संहिता र देवानी अपराध संहिताले चाहिँ पत्नी जीवित छँदैको अवस्थामा बहुविवाह गर्न नपाइने महिला पुरुष दुवैलाई गरेको छ र त्यस्तो विवाह गरेको छ भने त्यो विवाह स्वतः बदर हुन्छ। अहिलेको कानुनले बदर हुने भनेको छैन, अब बन्नेमा चाहिँ प्रस्तावित विधेयकमा चाहिँ स्वतः बदर हुन्छ भन्ने व्यवस्था गरेको छ।
हस्, धन्यवाद यहाँलाई।
म राजेन्द्र प्रसाद भूषाल, अधिवक्ता। भएको छ।
अब यो बहुविवाह अन्त्य गर्न के गर्नुपर्छ भन्नुहोस् न।
बहुविवाह अन्त्य गर्नका लागि सामाजिक सचेतना हुनु पर्यो। बहुविवाह दर्ता हुनका लागि त्यो जिल्ला प्रहरी कार्यालयमा बहुविवाह गरेको मान्छे आउँछ, बहुविवाह गरेको तल माथिल्लो घरकाले चाहिँ 2 लाख रुपियाँ दिएर चाहिँ सम्बन्ध विच्छेद गर्न गयो। ल माथिल्लो घरकाले त 2 लाख रुपियाँ दियो, मैले 4 लाख दिने त हो नि भनेर फेरि अरूले अर्को बिहा गरेर बहुविवाह गरेर आएको हुन्छ, 4 लाखमा सम्बन्ध विच्छेद हुन्छ। भन्न खोजेको आर्थिकले गर्दाखेरि जिल्ला प्रहरी कार्यालयबाट आर्थिक त्यहाँ मिलेमतो गरेर आर्थिकमा मिलाइएको कारण ल सम्बन्ध विच्छेद गरे भइहाल्यो भनेर अदालतमा चाहिँ बहुविवाह मुद्दा नआउने गरेको छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग जिल्ला न्यायाधिवक्ता हुनुहुन्छ कृष्णराज पन्तज्यू। यो बहुविवाह चाहिँ फौजदारी मुद्दा हो, यो सरकारवादी मुद्दा भएको कारणले पनि बहुविवाह विरुद्ध चाहिँ महिलाहरू न्याय पाइँदैन भनेर उजुरी गर्न नगएको हो कि?
बहुविवाहबाट उनीहरूले अंश अनि मानाचामल अरू सेक्युरिटी ती केही पनि प्राप्त नहुने। बहुविवाहबाट जम्मा कान्छी श्रीमती र लोग्नेलाई कैद हुने र जरिवाना हुने। त्यसबाट चाहिँ पीडित बनेको जुन जेठी श्रीमती हो, पीडितले त राहत पाउने कुनै खालको त्यस्तो कानुनी व्यवस्था प्रष्ट छैन। त्यसले गर्दाखेरि महिलाहरू, पीडित बनेका महिलाहरू पनि आफूले चाहिँ पीडा सहेर भए पनि अरू चाहिँ बरु अंश अरू आर्थिक उपार्जनको उपायहरू सोच्ने, तर चाहिँ अब यो सजाय गराउनुपट्टि नलाग्ने त्यस्तो प्रवृत्ति हो कि जस्तो चाहिँ देखिन्छ।
कति कैद सजाय र जरिमाना गरेको छ भन्नुहोस् न।
त्यसले अब जस्तो 3 वर्षसम्म कैद भन्छ बढीमा, कैदको अब कैदै पनि हुन्छ, बहुविवाह गर्ने कैद अवस्था अनुसार गर्ने हुन्छ।
हजुर, बहुविवाह गर्नेलाई 3 वर्षसम्म कैद। अनि यहाँहरूले दर्ता गरेका यस्ता मुद्दाले कतिजना बहुविवाह गर्ने पुरुषहरू जेलमा हुनुहुन्छ त अहिले?
हजुर, अब यो त भनौँ न यस जिल्लाको क्रममा हेर्दाखेरिमा त अहिले हाल यो पछिल्लो 2 वर्ष यता त्यस्तो मुद्दा चाहिँ दायर भएर अहिले रनिङ भएको देखिएन। तर अरू जिल्लाहरूमा अन्त अन्त पनि भनौँ 1 वर्षदेखि कतिपयमा 2 वर्षसम्म, कुनैमा 3 वर्षसम्म कैद भएर कैदमा कैदै भएको अनि कोही फरार रहेको छ भने पनि फैसला भएपछि जुन प्रहरी अनि त्यसपछि जेठी श्रीमती उनीहरूको सक्रियतामा यो लोग्ने श्रीमती कहाँ छन् पत्ता लगाएर सूचना दिएर अनि पक्राउ गरेर लगेर थुनेको अवस्था पनि छ।
अनि यो सरकारवादी मुद्दा, सरकारी वकिलले पनि अभियोजन लगाउँदाखेरि फितलो अनुसन्धान प्रक्रिया भएर पनि यो मुद्दाहरू चाहिँ मजबुत नभएको र मुद्दाहरू चाहिँ दर्तै नहुन नआएको हो कि?
हजुर, यसमा चाहिँ के छ भने फितलो अनुसन्धान र अभियोजनको कारणले गर्दाखेरिमा मुद्दा दर्ता नभएको त होइन। त्यसमा मुख्य
त्यो देखियो नि त, यहाँको जिल्लामा त एक वर्षमा एउटा पनि मुद्दा चाहिँ अदालतमा गएको छैन, यहाँहरूले पेसै गर्न पाउनु भएको छैन भन्दा यहाँहरू के गरेर बस्नुहुन्छ त?
त्यो यसमा के छ भने पीडित जस्तो पीडित चाहिँ त्यहाँ आउनुपर्ने हुन्छ कि आफ्नो म मेरो फलानु लोग्नेले यसरी चाहिँ बिहा गर्यो भनेर त प्रहरीमा जाहेरी त आउनु पर्यो।
प्रहरीमा त उजुरी पुगेका छन्, अदालतसम्म किन नपुगेका?
अब त्यो प्रहरीबाट दर्ता भएर आउनुपर्ने प्रक्रिया हो। यसमा अब जस्तो प्रहरीमा परेको उजुरी दर्ता भइसकेपछि मात्रै हामीलाई जानकारी हुन्छ र अदालतलाई पनि जानकारी हुने हो। त्यसकारण प्रहरीमा दर्ता भएको आएको उजुरी भन्ने चाहिँ अब हाम्रो मान्यताको आधारमा हेर्दा प्रहरीमा उजुरी नै छैन भन्ने बुझ्छौँ हामी। किन प्रहरीमा उजुरी परेको भए, दर्ता भएको भए त्यो कारवाही हुन्थ्यो।
यो वर्ष मात्रै प्रहरीमा 17वटा जाहेरी परेका छन् बहुविवाह विरुद्ध, तर एउटा पनि अदालतसम्म पुगेका छैनन्, कारण के हो?
त्यसरी परेको छैन होला। जस्तो बहुविवाह गर्यो भनेर श्रीमती कान्छी श्रीमती लोग्नेलाई कुनै उजुरी दिएको जस्तो भएदेखि त त्यसको जाहेरी दिँदाखेरिमा त्यो जाहेरी दिएको बेहोरा हामी कहाँ प्रतिवेदन हुन्छ, त्यो प्रतिवेदन आएको चाहिँ छैन।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हामीसँग सत्यदेवी अधिकारीजी हुनुहुन्छ, उहाँ महिला तथा बालबालिका कार्यालयका प्रमुख हुनुहुन्छ। महिला तथा बालबालिका कार्यालयमा कति उजुरी आएका छन् त यो वर्षमा बहुविवाहका कारण महिलाहरूले हिंसा भोगेको भनेर?
यो वर्षमा 8वटा उजुरी निवेदनहरू दर्ता भएका छन् र हालसम्म नै दर्ता भएको 32वटा छ। त्यसमा पनि अब हामीले के गर्छौँ भने 2 वर्ष अगाडि 70 आर्थिक वर्ष 70-71 को पौष महिनादेखि हालसम्मको चाहिँ 32वटा दर्ता भएकोमा अहिले यो वर्षको चाहिँ 9वटा भयो।
कहिलेदेखिको 32वटा? हजुर।
त्यो गर्दा हामीले कतिपयलाई के गरेका छौँ भने निःशुल्क
अनि यहाँहरूले नि मिल्नका लागि सुझाव दिनुहुन्छ, किन उहाँहरूले बहुविवाह विरुद्ध त अदालतमा मुद्दा पनि जाहेर गर्नुभएको छैन?
होइन, यस्तो हो, मिल्नको लागि होइन, जस्तो बहुविवाह गरेर आएर उहाँहरूले चाहिँ हामी बस्नै सक्दैनौँ, खाना लाउन दिएन, हामी मुद्दा दिन्छौँ, हामीलाई निःशुल्क सहयोग गरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुभयो भने हामीले निःशुल्क कानुनी सहायताको लागि चाहिँ जिल्ला कानुनी सहायता समितिमा पठाउने गरेका छौँ। र केहीलाई चाहिँ अब तत्काल हामीलाई चाहिँ उजुरी दिएर राहतको लागि सहयोग गर्नु पर्यो भन्ने खालका उजुरीहरू हामीले जिल्ला प्रहरी कार्यालय मार्फत चाहिँ सिफारिस गरेर पठाउने गरिएको छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हस्।
म जमुना आचार्य, महिला सुधार आमा समूह सदस्य, धाइरिङ पर्वत। मैले माननीय सांसदज्यूसँग एउटा जिज्ञासा अथवा अनुरोध भनौँ, यहाँहरूको घोषणापत्र र आचार संहितामा हामीले कहिले पाउँछौँ बहुविवाह गर्ने पुरुष र कान्छी श्रीमतीलाई हाम्रो प्रतिनिधि छनौट गरिने छैन भन्ने खालको हामीले कहिले पाउँछौँ? र जस्तो हामी स्थानीय सम्पूर्ण कार्यकर्ताहरू र हामी स्थानीय सङ्घ संस्था सबैले, जस्तो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू हुनुहुन्छ, कम्तीमा पनि आफ्नो संरचनाहरूमा बहुविवाह गरेको पुरुष र कान्छी श्रीमतीलाई हाम्रो प्रतिनिधि छनौट गरिने छैन भन्ने दिन र त्यो कार्यान्वयन पक्ष हामीले कहिले पाउँछौँ स्थानीय स्तरका आदरणीय व्यक्तित्वज्यूहरूलाई? र हाम्रो गङ्गा पन्त म्याडम आइसकेपछि धेरै परिवर्तनहरू हामीले पाएका छौँ। जसरी लिखित र मौखिक उहाँहरू कहाँ उजुरी पर्छ, त्यो जेठी श्रीमती बहुबिहा लिएर आउने जेठी श्रीमतीका लागि आर्थिक सबलीकरण र उहाँको मौखिक उजुरीलाई समेत प्राथमिकतामा राखेर कम्तीमा पनि न्यायिक निकाय र आधिकारिक उहाँको निर्णय हुने अवस्थासम्म पछि लाएर हिँड्न सक्ने वातावरण कसले गराउने हो, कसरी बनाउने हो? र म ढुक्क छु, मैले न्याय पाउँछु भनेर एउटा पीडित महिला प्रहरी कहाँ आइसकेपछि म अब सुरक्षित छु, म न्याय पाउँछु भन्ने वातावरण कहिले कहिले पाउने हो, महिलाहरूले कसरी पाउने हो, त्यसमा सरकारवालाको भूमिका के हुन्छ भन्ने जिज्ञासा राख्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
अर्जुनजी, उहाँको प्रश्नको जवाफ यहाँले कसरी दिनुहुन्छ?
बडो संवेदनशील प्रश्न गर्नुभएको छ। वास्तवमा यो हिंसा, त्यो महिला वा दलित वा जसका प्रति पनि हुने हिंसालाई अक्षम्य नै मान्नुपर्छ। कानुन त यो अक्षम्य नै छ, किन दण्डको व्यवस्था पनि गरिएको छ। र मैले
अनि कानुन त छ, तर यहाँको पार्टीको केन्द्रीय कमिटीमा आउन, प्रतिनिधि छनौट गर्नमा चाहिँ यहाँले वैधानिकता दिएपछि कसरी कानुन त अवैधानिक भयो?
जो वास्तविक रूपमा पीडित हुनुहुन्छ उहाँले नै चाहिँ त्यो पीडाका प्रति चाहिँ न्याय खोजेर नरहनु भएको अवस्थामा हामी पनि राजनीतिक दलहरू निरपेक्ष होइनौँ, हामी यही समाजबाट बनेका राजनीतिक दल हौँ। त्यसैले सबै राजनीतिक दलहरूको यही समाजका सदस्यहरू हुनुहुन्छ। अहिले भर्खरै तर यति भनिरहँदाखेरि मैले यसलाई यसो वकालत गरिरहेको छैन, यो कुनै रूपमा अक्षम्य हुनुपर्छ। र हामीले राजनीतिक दलले, मलाई बडो यो उहाँको प्रश्नले छोयो बहिनीले कि अब हामीले राजनीतिक दलहरूले पनि अहिले त हामी केवल यो पाटोमा भन्दा पनि धेरै महिला अधिकार कर्मीहरू, खास गरी म यहाँहरूलाई पनि आग्रह गर्ने,
धेरै पार्टीहरूले त आफ्नो घोषणापत्रमा लेखिसक्नु भएको छ। यहाँले यहाँको पार्टीको कुरा गरिदिनुहोस् न।
मैले के भने
यो यहाँको पार्टीले बहुविवाह गर्ने महिला अथवा पुरुष भन्छु म चाहिँ, होइन, उहाँहरूलाई चाहिँ पार्टी प्रतिनिधि बनाउने अथवा केन्द्रीय तहमा लैजाने काम चाहिँ गर्छ कि गर्दैन?
त्यसका लागि केही त हाम्रो चाहिँ अहिलेको उमा पनि छ, महिला हिंसालाई अन्त्य गर्ने, महिला सबै खालका महिला विभेदलाई अन्त्य गर्ने भन्ने। तर तपाईँले भने जस्तो, उहाँले भने जस्तै निषेधै गर्ने, त्यो आउन नपाउने व्यवस्था त्यो पनि हुन गर्न सक्छौँ, हामी गर्छौँ।
कहिले गर्नुहुन्छ?
र अब ठिकै छ, अब हामीले आगामी हामी चाहिँ आउने घोषणापत्रमा यसलाई जोडदोडका रूपमा अब यहाँ त महाधिवेशनमा के प्रश्न गरौँ भने तपाईँ हाम्रो चाहिँ महाधिवेशनभरि महिलाहरूको चिन्ता यो बहुविवाहको थिएन, महिला हिंसाको छँदै थिएन।
भर्खरै महाधिवेशन सकियो, अब यहाँहरूको त विशेष अधिवेशन बोलाउनु पर्छ नि यसका लागि त।
अचम्म मान्नुहुन्छ तपाईँहरू सबैलाई सांसद कसरी बन्ने, एक तिहाई सुरक्षित कसरी बन्ने, उपराष्ट्रपति राष्ट्रपति कसरी बन्ने, राजनीतिक नियुक्ति कसरी हुने, सबैको चासो यो थियो।
तपाईँको चिन्ता कहिले हुन्छ त? भोट त उहाँहरूले पनि तपाईँलाई जिताएर पठाउनु भएको, तपाईँको चिन्ता कहिले हुन्छ त?
त्यसैले के भने एक्ज्याक्टली हामी पनि के हो भने यही समाजबाट आएको पार्टी। अब यो समाजले त्यत्रो महाधिवेशनमा चाहिँ हाम्रो 3200 महाधिवेशन प्रति आउँदाखेरि मुद्दा त्यो बनेको भए पार्टीको ध्यान जरुर जान्थ्यो, जानै पर्थ्यो। तपाईँले भने जस्तै अरूले नउठायो भने मैले उठाउँदा हुन्थ्यो। हो,
तपाईँले त्यो प्रस्ताव यहाँको केन्द्रीय कमिटीमा कसरी लैजानुहुन्छ?
म लैजान्छु, निश्चित रूपमा लैजान्छु। र म तपाईँलाई हामी आगामीका हाम्रा चाहिँ जति बेला हाम्रो डकुमेन्ट्सहरू होलान्, जति बेला हाम्रो चाहिँ घोषणापत्रहरू तयार होलान्, हाम्रो नीति कार्यक्रम तयार होलान्, त्यति बेला उहाँले भने जस्तै जस्ताको तस्तै नभए पनि महिलाको बहुविवाह गर्ने माथि दण्डित गर्ने, उसलाई कानुनी कुनै रूपमा राजनीतिको चाहिँ नेतृत्वमा पुग्नका लागि निषेध गर्ने चाहिँ गर्छौँ।
संसदमा यहाँले कसरी उठाउनुहुन्छ?
बोलेर हुँदैन, मेरो कमिटमेन्ट छ।
तपाईँको कमिटमेन्ट के हुन्छ?
मेरो कमिटमेन्ट अघि नै भने त अघि नै भने, अब हाम्रो घोषणापत्र तयार हुने बेलामा, हाम्रो यो पार्टीको चाहिँ आधिकारिक निर्णय हुने बेलामा कहीँ पनि म तपाईँहरू सबैलाई आजको तपाईँ यो कार्यक्रम मार्फत म प्रस्ताव लैजान्छु, सबैले सुन्ने गरी लैजान्छु कि बहुविवाह गर्ने कानुन त चाहिँ कानुनको उल्लङ्घन गरेर बहुविवाह गर्नेले कुनै पनि नेपाली काङ्ग्रेसको कुनै पनि तहको नेतृत्वमा जान नपाउने व्यवस्था होस्, हुनुपर्छ भन्ने खालको म प्रस्ताव लैजान्छु।
हस् गङ्गाजी, तपाईँलाई पनि प्रश्न सोध्नु भएको छ, तर कतिपय बहुविवाहका लागि प्रहरीमा जाहेरी दिन्छन् महिलाहरूले, तर उहाँहरू बहुविवाहका लागि उजुरी दर्ता गर्न तपाईँहरू पनि प्रोत्साहन गर्नुहुन्न र बहुविवाहको विरुद्धमा उजुरी गर्ने कति महिलाहरूले न्याय पाएका छन् त?
त्यसका लागि।
पर्वत जिल्लामा चाहिँ जब म आएँ मैले कुनै पनि प्रकारका जाहेरीहरू दर्ता गर्न इन्कार गरेको छैन, हाम्रो जिल्ला प्रहरी कार्यालयले गरेको छैन। र यहाँ दुईवटा तिनवटा कुराहरू आउँछ। प्रहरी कार्यालयमा पीडित आइसकेपछि त्यसले चाहिँ अन्तिम न्याय पाउनेसम्म कुरा कसरी सुनिश्चित गर्ने भन्ने अवश्य पनि हो। अलिकति हामीले एकीकृत रूपमा चाहिँ कामहरू गर्न सकेको छैन। राज्यका धेरै निकायहरूले महिला हिंसाको विरुद्धमा कार्यक्रमहरू गर्छन्। त्यो कारणले पनि अलिकति हामी यो कोअर्डिनेटेड वेबाट जान नसकेको कारणले अलिकति काहीँ काहीँ ल्याप्सेसहरू चाहिँ देखिएका छन्। तर हामीले चाहिँ आएका चाहिँ पीडितको माग बमोजिमको, म फेरि बहुविवाहको कुराहरूमा के भन्छु भने अन्य प्रकारका लैङ्गिक हिंसा र यसलाई अलिकति फरक किसिमले हेर्ने गरेका छौँ हामीले। यस अर्थमा कि जस्तै यसमा चाहिँ पीडितले भनेको कुरा नसुन्दा, जुन अब हामी कहाँ आउनुहुन्छ पीडित भनेर पहिलो श्रीमती, उहाँको कुरा नसुन्दा अथवा जसरी पनि यसलाई कानुनी प्रक्रियामा लानुपर्छ भन्दा फेरि उहाँ नै बढी पीडित हुने सम्भावना र प्रहरी एक्लो रूपमा हिँड्ने सम्भावना, मतलब एक्लो हिँडेको जस्तो देखिन्छ। र कतिपय अवस्थामा अझै के पनि छ भने जस्तै म आएको करिब 9 महिना भयो, मैले यहाँ अहिलेसम्म एउटा सेल्टर होम देखेको छैन। हाम्रो महिला प्रहरी कर्मचारीको कोठामा सुताउन पठाउँछ हामी पीडितहरू आयो भने, अथवा हामीले कुनै होटलसँग कोअर्डिनेसन गरेर फ्रीमा राखिदिए भनेर त्यसरी पठाउनु पर्ने अवस्थाहरू छ। र अलिकति चेतनाको स्तर चाहिँ अलिकति कम भएको जस्तो राजनीतिक रूपमा त यो जिल्ला असाध्यै सचेत छ र अलिकति प्रयास चाहिँ राजनीतिक दलहरूको चाहिँ हुन आवश्यक छ कि जस्तो लाग्छ। किनभने हरेक गाउँ गाउँमा उहाँको प्रतिनिधिहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले नै यो गलत हो र यो अपराध हो भन्ने किसिमबाट लैसकेपछि त्यो स्वतः रूपमा उजुरी गर्ने पनि बढ्ने भए र समाजले हेर्ने दृष्टिकोण जसरी अहिले समाजले बहुविवाहलाई अपराधै मानेको छैन भन्दा हुन्छ, समाजले नै अपराध मानिसकेको अवस्थामा पीडितले स्वतः चाहिँ सपोर्ट पाउँछ र पीडकले दण्डित हुनुपर्ने अवस्थाहरू आउँछ। र राज्यको पनि यसमा चाहिँ भूमिका के हुन्छ भने सबैको आर्थिक अवस्था राम्रो नहुने, त्यस अवस्थामा त्यस्ता पीडितहरूलाई चाहिँ राज्यले पनि अलिकति विशेष किसिमबाट हेर्नुपर्ने जरुरत चाहिँ छ।
मेरो नाउँ सुरेश बहादुर पिसी हो। यहाँ उहाँहरू जुन पीडितहरू हुनुहुन्छ उहाँहरूले न्याय अहिले पनि पाउनुभएको अवस्था छैन। न्याय पाउनको लागि वर्षौँ दिन धाउन पर्ने छ। कसैले फैसला भएको 2 वर्षसम्म कार्यान्वयन पाउनु भएन। यहाँ के भयो, प्रहरीमा जानुहुन्छ, प्रहरीबाट सरकारी वकिलमा जानुहुन्छ, सरकारी वकिलबाट अदालत, र यहाँ अदालतमा दर्तै हुन सकेनन्। एउटा महिलाले 6वटा बच्चा छ, यहाँ को चिन्तन भएन। एउटा महिलाको 6वटा बच्चा छ, उहाँ पीडित पुरुषबाट पीडित हुनुहुन्छ, म पनि पुरुष हुँ, पुरुषबाट पीडित हुनुहुन्छ, त्यो बच्चा त्यही महिलाको जिम्मा लगाइएको छ। एउटा पुरुषले एउटा श्रीमती लिएर हिँडेको छ पाल्नलाई, उहाँलाई 2 अंश दिएछ। एउटा महिलासँग 6जना बच्चा छ, त्यो महिलालाई 1 अंश दिएछ, त्यो पनि उहाँलाई सन्तोषजनक अवस्थामा छैन। र त्यो 6जना बच्चा त्यो पुरुषलाई जिम्मा लगाइदियो भने बहुविवाह हुँदैन। बहुविवाह एउटा त बदर हुनुपर्छ, बहुविवाह सदर हुनु हुँदैन, मेरो मान्यता। म पनि कानुन पढेको विद्यार्थी, यहाँ सरहरूले दिनुभयो बहुविवाह पूर्ण रूपमा बदर हुनुपर्छ। र बहुविवाह भनेको यो फौजदारी अभियोग हो, यो राज्यले लिनुपर्छ, यो कुनै पीडितले लिन सक्दैन यसको।
मेरो नाम प्रनिश गिरी, पेसाले म सञ्चारकर्मी छु। मैले यहाँ विषय उठाउन दुईटा कुरा उठाउन चाहन्छु। एउटा कुरा त हाम्रो चाहिँ समाज परिवर्तनशील छ, अहिले एउटा चाहिँ पुँजीवादी युगमा गएको छ, एउटा विकृति, सांस्कृतिक सामाजिक विकृति छ। यही विकृतिको पाटोमा मैले चाहिँ अझ बढी चाहिँ फस्टाएको मैले चाहिँ यो बहुविवाहलाई हेरेको छु। यो तपाईँ अघि नै यहाँ साथीहरूले उठाए जस्तै यो बदर गर्नुपर्छ। एकातिर चाहिँ यो समय सापेक्ष चाहिँ कानुनलाई पनि परिमार्जित गरेर लिएर जानुपर्ने छ भने अर्कोतिर यो चाहिँ यो बहुविवाहको कुरा छ, यसलाई पनि बढीभन्दा बढी चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने छ। यहाँ अहिले चाहिँ कानुनी विदहरू हुनुहुन्छ, यहाँ चाहिँ मानव अधिकार कर्मीहरू हुनुहुन्छ, महिला अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि यहीँबाट के प्रण गर्नु पर्यो भने यहाँ चाहिँ यो जिल्लामा चाहिँ दर्ता भएका चाहिँ बहुविवाहका केसलाई हामीले यसरी सल्टाउँछौँ भनेर एउटा प्रण गर्न सक्न पर्ने पनि मैले देखेको छु। हस्त धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
म गोविन्द पहाडी, मानवाधिकार अलायन्सको केन्द्रीय सचिवको रूपमा क्रियाशील छु। विशेष गरेर यो राजनीतिक र नागरिक अधिकारप्रतिको चेतनाको स्तर चाहिँ निकै उच्च रहेको छ र त्यो प्रति राजनीतिक दलहरूको संवेदनशीलता पनि त्यत्तिकै उच्च देखिन्छ। तर सामाजिक, सांस्कृतिक र आर्थिक अधिकारहरूको उल्लङ्घनको सन्दर्भमा र नागरिकहरूले ती अधिकारहरूको उपभोग गर्न पाउने सन्दर्भमा भएका घटनाहरूमा चाहिँ एकदम उदासीनता छ। मैले उदाहरण पेश गर्न चाहन्छु। कुनै पनि गाउँमा एकदमै सामान्य राजनीतिक झडप र केही कुटपिटको घटना भयो भने त्यसले जिल्ला तात्ने मात्रै होइन, कहिलेकाहीँ संसद समेत पनि को पनि ध्यानाकर्षण हुन्छ। तर सामाजिक सांस्कृतिक रूपमा रहेका अहिले उठेका सवालहरू जुन महिलाहरूमा बहुविवाहको समस्या, बालबालिकाहरूका समस्या, घरेलु हिंसाका समस्याहरू, अरू यातनाका समस्याहरू छन्, यो यति धेरै विकराल रूपमा रहेको छ। त्यो दर्ताको रूपमा, उजुरीको रूपमा चाहिँ जति सङ्ख्यामा आएको छ त्योभन्दा धेरै बेसी गाउँमा छ। तर त्योप्रति राजनीतिक दलहरूको संवेदनशीलता हामीले कहिले देख्न पाउँछौँ? र यहाँ मान्य सभासद पनि भएको कारणले म ध्यान आकर्षण गराउन चाहन्छु, यी अधिकारहरू प्राप्तिमा अब हामी समृद्धितर्फ पनि मुलुक जहाँ जाँदैछ भनेर भनिरहेको सन्दर्भमा यी सामाजिक विभेदहरूलाई कम गर्नेतर्फ चाहिँ राजनीतिक दलहरूको ध्यान आकर्षण म गराउन चाहन्छु।
हस्
धन्यवाद।
हस्, धन्यवाद।
म सरिता भण्डारी सरू, म महिला अधिकार कर्मी। हामीले उसले उसलाई भनेर टाके लाउनुभन्दा, आरोप लगाउनुभन्दा पनि महिलाहरू अहिले असुरक्षित भएको कारण एउटा सेफ हाउसको व्यवस्था छैन। उहाँहरू एकदमै दिगदार परेर ल हैरानै भएर खेपेर दुःख पाएर फेरि फर्केर जाने ठाउँ नभएको कारणले हामीले 2-4 दिन त सक्रियताका साथ हामी राख्छौँ। ऊ डिएसपी साहबले भनिसक्नुभयो, अब महिलाहरूलाई सँगै सुत्नको लागि बस्नको लागि ठाउँ छैन। हामी आफूले महिला प्रहरी खटाएर भए पनि त्यसरी राखिराख्नु भएको छ र हामीले पनि हामीलाई राति दिनमा राति 2 बजे आएर ढोका हान्नुहुन्छ उहाँहरूले। यो एकदमै बहुबिहाको केस कारणले नै गर्दाखेरि।
हस् हस्
म पदम गिरी, नेकपा एमाले पर्वत जिल्ला कमिटीको अध्यक्ष।
हजुर।
मलाई चाहिँ खास गरी लागेको के छ भने यो बहुविवाहको समस्या भनेको यो नेपाली यो पितृसत्तात्मक समाजबाट त्यो मनोविज्ञानबाट आएको कुरा पनि हो। यसको एउटा ऐतिहासिक पक्ष छँदैछ। अब मुख्य कुरा अहिले के छ भने एउटा त न्याय पाउने तरिका जुन छ त्यो असाध्यै महँगो छ।
कसैले म बहुविवाहबाट पीडित भएँ भनेर गयो भने उसले न्याय पाउने जुन प्रक्रिया छ त्यो साह्रै महँगो छ, उसको एक्सेसमा छैन। त्यसमा केही न केही चाहिँ रिभ्यू हुनुपर्छ र त्यो निःशुल्क रूपमा उसले पाउने गरी व्यवस्था भयो भनेदेखि मलाई लाग्छ केही हदसम्म यसले घटाउने कुरामा योगदान दिन सक्छ भन्ने लाग्छ। अर्को कुरा जुन कानुनी प्रावधानहरू छन्, कानुनी प्रावधान के छ भने अब बहुविवाह गर्यो तर उसले के गर्छ भने अनौपचारिक रूपमा आफ्नो अघिल्लो श्रीमतीसँग डाइलग गर्छ कि मैले विवाह गरिसकेँ, म अहिले बाहिर छु, इन्डियामा छु, कहाँ छु, तैँले चाहिँ मान्छ भनेदेखि बहुविवाह मुद्दा नहाल्ने हो, समझदारी हुने हो भने तँलाई म अहिले अंश दिन्छु, होइन मुद्दा हाल्ने हो भने म दुईवटा तिनवटा चारवटा बच्चा बनाएर लिएर म आउँछु, अनि त्यस पछाडि 2.5 वर्ष म जेल जान्छु, केही बात छैन, तर सम्पत्ति चाहिँ सबैलाई बाँड्नुपर्छ, तिमीलाई नोक्सान हुन्छ भनेर यसरी अनावश्यक रूपमा बार्गेनिङ गर्छ। त्यसो भएको हुनाले यसलाई के गरौँ भने अब यो चाहिँ जुन पछिल्लो विवाह हुन्छ, बहुविवाह हुन्छ, त्यसलाई वैधानिकता नदिने कुरा एक ठाउँमा त छँदैछ। सँगसँगै अहिले कम्तीमा पनि हामीले के चाहिँ गर्न सक्नुपर्छ भने पछिल्लो जुन कान्छी श्रीमती भएर आउँछिन् उसलाई सम्पत्तिको हक नहोस्, उसले बच्चाहरू लिएर आउँछ त्यो पाउँदैन भन्ने कुरा प्रावधानमा होस्, र सम्पत्तिमा हक भएन भनेदेखि पनि मलाई लाग्छ यसमा डिस्करेज हुने अवस्था आउँछ कि भन्ने एउटा त्यो पनि लागिराखेको छ।
हजुर, यहाँ त एउटा राजनीतिक दलको जिल्ला अध्यक्ष नेकपा एमालेको अहिले सत्तारूढ दल पनि हो, अनि यहाँको पार्टीले यहाँले भनेकै कुरा भोलिदेखि कार्यान्वयन गर्न के गर्छ?
अहिले त बहुविवाहलाई हामीले वास्तवमा डिस्करेज गर्नु पर्यो, यसलाई चाहिँ के भने ह्यारेसमेन्ट गराउनु पर्यो। बहुविवाह गर्ने भनेको सामाजिक अपराध हो, समाजमा त्यो मान्छे हिँडिरहेछ भने यो सामाजिक अपराधी मान्छे हिँडिरहेछ भनेर त्यो बुझाइ आम जनताको बिचमा हुनु पर्यो। त्यसको लागि के हो, त्यसको मतलब दलले लानु पर्यो, मिडियाकर्मीले तपाईँहरू जस्तो लानु पर्यो, सोसाइटीले त्यो एउटा अभियानको रूपमा उठाउनु पर्यो, यो क्षेत्रमा काम गर्ने अभियन्ताहरूले लानु पर्यो।
आम जनतामा त दलले लैजाने हो नि।
नेकपा एमालेको तर्फबाट हामीले पर्वत जिल्लाको सन्दर्भमा मैले नेतृत्व लिने सवालमा यसमा कुनै पनि कुरामा पछि हटिने छैन, यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हजुर, धन्यवाद। अन्य दलहरूबाट पनि हुनुहुन्छ,
म ईश्वर गिरी, राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला सचिव। यहाँहरू धेरै महिलाहरूले आफ्ना कुराहरू राख्नु भएको छ, तर वास्तवमा
तर उहाँहरूलाई न्याय दिलाउनलाई अब यहाँको पार्टीले के गर्छ?
उहाँहरूको एउटा चाहिँ सुरक्षाको हिसाबले पनि राज्यले दिनुपर्छ। उहाँको सामाजिक सुरक्षाको हिसाबले उहाँ जुन परिवारमा चाहिँ अपहेलित भएर चाहिँ बस्नुहुन्छ त्यसको चाहिँ ग्यारेन्टी राज्यले दिनुपर्छ भन्ने मलाई लागेको छ। अर्को दोस्रो चाहिँ उहाँले अहिले पनि हामी अभिव्यक्ति चाहिँ दिइरहँदा पनि एउटा पुरुषलाई आफूलाई अन्याय परेको भन्दा पनि पुरुषलाई कता पर्छ कि भनेर अभिव्यक्ति दिइरहेको अवस्थामा मलाई केही पर्छ भने त्यसलाई पनि पार्नुपर्छ भनेर कसिनु पर्यो, एउटा जागरुक ल्याउनु पर्यो भन्ने मलाई लाग्छ।
मेरो नाम खिमप्रसाद भूषाल, नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको सभापति। बहुविवाह एउटा श्रीमती छँदा छँदै महिलाहरू पनि परपुरुषसँग सम्बन्ध गाँसेर जाने प्रवृत्ति पनि बढ्यो। त्यसैले यसलाई बोथ अफ साइड रङ भन्छ। जस्तै दुवैको गल्ती छ कि यो बहुविवाह हुनुमा, यसलाई राज्यले के गर्नुपर्छ भने दुवैलाई दण्डित गर्नुपर्छ।
म कमला पन्त, म अखिल नेपाल महिला सङ्घको अध्यक्ष। हजुर, यहाँ यो बहुविवाहमा अब दुवैजना महिला नै पीडित हो। कतिपयलाई ढाँटेर विवाह गरेर ल्याइन्छ, घरमा श्रीमती छैन भनेर। त्यो ढाँटेर ल्याउनेलाई त्यो श्रीमतीको विवाह त्यहाँ आउने बित्तिकै त्यसलाई बदर गरिदिने र उसलाई समाजमा फेरि गएर स्थापित भएर बस्ने वातावरण मिलाइदिन पनि यो राज्यले छ। र अहिलेको त्यो कानुनमा जुन अब सजाय तोकिएको छ त्यो सजाय पनि कतिपय अवस्थामा छैन। त्यो परिस्थिति हेरेर न्यायाधीशले आफ्नो उसमा इजलास गर्न सक्ने भएको हुनाले त्यो पुरा सजाय बिहोरेर पनि फर्केका छैनन्। कोही 1 वर्ष 6 महिनामा फर्केका हुनाले त्यसरी सजिलैसँग निस्किन सकिन्छ भनेर फेरि अरूले पनि त्यो गर्ने आँट गरिरहेका छन्।
हस्, धन्यवाद।
यस।
गङ्गाजी, बहुविवाह गर्नेलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5देखि 25 हजारसम्म जरिमाना चाहिँ अहिले कानुनमा व्यवस्था छ, तर त्यही कानुन पनि कार्यान्वयन नभएको अवस्था छ। अब यो कानुन बलियो बनाउनलाई के गर्नुपर्छ, के गर्यो भने बहुविवाह अन्त्य हुन्छ?
हजुर, अब हामीले एउटा पाटो चाहिँ यसमा छुट्यायो कि जस्तो लाग्छ। बहुविवाह भनेको अब एउटा श्रीमान अथवा श्रीमती हुँदा हुँदै अर्कोसँग बिहा भने बहुविवाहको कुरा भयो। तर हामीले यहाँ चाहिँ के चाहिँ बिर्सिनु हुँदैन भने सबै फरक सोसाइटी फरक इन्भाइरोमेन्टबाट आएर सबैजनाको मन अथवा सोचाइ एकै किसिमबाट चल्छ भन्ने कुरा पनि कहिलेकाहीँ त्यो गलत हुन्छ। त्यही कारणले एउटा श्रीमती अथवा एउटा श्रीमान हुँदा हुँदै अर्कोसँग बिहा गर्नु चाहिँ बहुविवाह भयो, त्यो चाहिँ पूर्णतया अन्त्य हुनुपर्छ। तर हामीले के बिर्सिनु हुँदैन भने कहिलेकाहीँ डिफ्रेन्सेसहरू आउन सक्छ, त्यसलाई चाहिँ सहज ढङ्गबाट लिनुपर्छ सोसाइटीले। एउटासँग बिहा गरेपछि त्यसैसँग बस्नुपर्छ भन्ने मान्यताले गर्दा पनि यी कुराहरू चाहिँ अलिकति बढेका छन्, त्यो हेर्नु पर्यो।
भनेको सम्बन्ध विच्छेद गरेर अर्को विवाह गर्न पाइन्छ, तर हामी कहाँ चाहिँ एउटा सम्बन्ध कायम रहेसम्म पुरुषले 2टा 3टा र यहाँ 10वटासम्म विवाह गरेको उदाहरण यहाँ पनि हामीले देख्यौँ।
अझ पाइन्छ।
त समाजमा चाहिँ यो बहुविवाह अहिले पनि विद्यमान छ, तर यो सम्बन्ध विच्छेद चाहिँ समाजले स्वीकार नगरेका कारणले पुरुषले पनि एउटाभन्दा दुईटा बढी विवाह गरे हो कि?
हजुर हजुर, त्यो बिहा गरेपछि जसरी पनि त्यससँग बस्नुपर्ने भन्ने एउटा मान्यता छ, त्यसले गर्दा हिंसाहरू बढ्ने भएर यो पनि अलिकति बढ्नु त म बढेको त भन्दिनँ, पहिलाको तुलनामा बहुविवाहमा कमी छ, त्यो हामीले मान्नुपर्छ। चाहे प्रहरीमा दर्ता सङ्ख्या किन नबढोस्, त्यो त चेतनाको स्तरले गर्दा पनि हो एउटा कुरो। दोस्रो कुरा चाहिँ अब मेन कुरा चाहिँ राजनीतिक दलहरूले इनिसिएसन लिनैपर्छ अबको अवस्थामा, र यो राजनीतिक दलले इनिसिएसन नलिएको अवस्थामा चाहिँ बहुविवाह अन्त्य गर्ने कुराहरू सम्भव छैन। अब कानुनी बाटो हेर्दा चाहिँ जस्तै बदरको कुराहरू गर्नुभएको छ, हो बदरको कुराहरू ठिक छ, तर फेरि त्यसमा पनि कन्डिसनहरू चाहिँ हुन पर्छ कि जस्तो पनि लाग्छ। अब उहाँले भनेको जस्तै थाहा नभइकन झुक्किएर आउने चाहिँ धेरै महिलाहरू छन्। त्यस अवस्थामा चाहिँ अलिकति हामीले विवाहलाई एउटा चाहिँ विवाह गर्नु पूर्व चाहिँ एउटा चाहिँ परामर्शको व्यवस्थाहरू त्यस्ता कुनै संस्थाहरू सञ्चालन गर्न सकियो भने जहाँ चाहिँ केटाको अथवा केटीको सम्पूर्ण अवस्थाहरू थाहा होस्, ती कुराहरूलाई चाहिँ हामीले प्रयोगमा ल्याउन सक्यौँ भने चाहिँ पक्कै पनि बहुविवाहको घटनामा कमी हुन्छ। र बहुविवाह समाजले नै त्यसलाई चाहिँ एउटा अपराध हो बहुविवाह होइन भनेर लियौँ भने पक्कै पनि यो ठुलो कुरा चाहिँ छैन छ जस्तो लाग्दैन। र जिल्लाको कुरा गर्ने हो भने राजनैतिक दलहरूले अलिकति पहलमा चाहिँ अलिकति अझै बढी गर्नुपर्ने अवस्थाहरू देखाएको छु। र प्रहरी
अब यो बहुविवाह बदर भएन भने एउटा पुरुषले जतिवटा श्रीमती ल्याए पनि श्रीमतीको मान्यता पनि दिने, श्रीमतीले पाएको बच्चालाई पनि मान्यता दिने र अंशको पनि दावेदार हुने हो भने कसरी अन्त्य हुन्छ त?
हजुर, अब त्यसमा चाहिँ राज्यले अलिकति इनिसिएसन लिनुपर्छ। फेरि त्यो अर्को व्यक्ति पनि त राज्यको नागरिक त हो, त्यसले पाउने फेरि भोलि पीडाको कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ। बहुविवाहको मान्यता त नपाउने, तर त्यसले पाउने अन्य अधिकारहरू त फेरि पाउनुपर्ने अवस्थाहरू त त्यो त हामीले त सिर्जना गर्नुपर्ने अवस्थाहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर अर्जुनजी, अन्त्यमा तपाईँ संसदमा हुनुहुन्छ, कानुन बनाउने ठाउँमा हुनुहुन्छ। अहिले विद्यमान कानुन चाहिँ कमजोर देखियो, जुन कानुन कार्यान्वयन गर्नका लागि उजुरी नै परेनन् भने त त्यो कानुन त कमजोर देखियो नि। अब बहुविवाह अन्त्य गर्नका लागि बहुविवाह नै बदर गर्ने प्रस्ताव यहाँले संसदमा लगेर कानुन बनाउन सकिँदैन?
कानुनै कमजोर छ भन्ने कुरामा मलाई यहाँको चाहिँ यो प्रतिक्रियाले, यहाँको चाहिँ यो उसले पनि मलाई अझ पनि लागिराखेको छैन, किनकि हामी कसैले पनि त्यो कानुनसँग डराएर हामी त्योबाट रोकिएका छैनौँ। मूल रूपमा चाहिँ सामाजिक चेतनाको अभाव हो र हामी समाजले नै एउटा के भने यो अपराध केवल कानुनी रूपमा मात्रै अपराध होइन कि सामाजिक रूपमा पनि अपराध हो भन्ने समाजमा देखाउन सक्यौँ र समाजले नै यसलाई बहिष्कार गर्ने हो भने मलाई लाग्छ यो आफसे आफू कमी आउने विषय हो। हामी पीडित नै सचेत हुनुपर्छ। समाजले समग्र रूपमा चाहिँ यसलाई चाहिँ अपराध हो भन्ने कुरामा हामी चाहिँ सहमत भएर यसलाई अपराधको रूपमा राख्नुपर्छ। र आज सबै पार्टीहरू आउनुभएको छ, सामाजिक संस्था प्रमुख आउनुभएको छ, पीडितहरू आउनुभएको छ, सरकारको प्रतिनिधि तपाईँहरू हुनुहुन्छ। हामी सबैले कमसेकम यो जिल्लामा यसलाई का लागि अन्त्य गर्छौँ। कहीँ कतै पनि हामीले हाम्रो प्रभाव बहुविवाह गर्नेका लागि, महिला हिंसा गर्ने माथिका लागि, उसलाई छुटाउनका लागि, सहयोग गर्नका लागि हामी चाहिँ त्यो खालको कुनै खालको प्रभाव पहुँच गर्ने प्रयोग गर्ने छैनौँ भन्ने कुरा आज हामीले घोषणा गर्न पनि सक्नुपर्छ।
यो नेपालभरिकै समस्या हो। यहाँ एउटा कानुन बनाउने ठाउँमा हुन्छ, संसदमा हुनुहुन्छ, संसदमा कानुन परिवर्तन गर्न र नयाँ कानुन ल्याउन यहाँको के प्रतिबद्धता हुन्छ?
त्यसैमा ठिक छ, म आज 15 वर्षदेखि संसदमा छु। कुनै पनि महिला हिंसा, दलित हिंसा, बाल वृद्ध हिंसाको विषयमा कहीँ कतै पनि कहिले पनि मेरो प्रभाव प्रयोग गरेको छैन। एकैपटक पनि प्रयोग गरेको थाहा पाउनुभयो भने म अहिले भर्खर छोडिदिन सक्छु। म त्यसलाई कमिटमेन्ट छु, तर मेरो एक्लो कमिटमेन्टले हुँदैन। समाजले यसलाई अपराधको रूपमा बुझिदिनुपर्छ। र अर्को एक दुईवटा कुराहरू, सहयोगको कुराहरू, सल्लाहको कुराहरू आयो, सेल्टरको कुराहरू त्यसले कुरा गर्नुभएको थियो। मलाई आवश्यक पनि जस्तो लाग्यो कि महिलाहरू आउनुहुन्छ, आइजाखेरि कहाँ बस्ने? एउटा त घरबाट चाहिँ अंश नपाएर चाहिँ घरमा बस्न नपाएर न्याय माग्नुहुन्छ, न्याय माग्न आएको मान्छेलाई फेरि चाहिँ खर्चको अभाव छ। त्यसैले यदि चाहिँ जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले व्यवस्थापन गर्न सक्छ भने मैले यसै सालको बजेटमा पनि असारसम्मका लागि आगामी सालमा फेरि म बजेटको व्यवस्था गरिदिन्छु। महिला दिदीबहिनीहरू जो चाहिँ हिंसाबाट पीडित, बहुविवाह पीडित भएर आउनुभएको छ, खर्चको अभाव छ भने म त्यसको लागि तुरन्त एउटा कोषको व्यवस्था जिल्ला प्रशासन प्रहरी कार्यालयको खातामा राखिदिन्छु। एउटा अर्को सेल्टरको
यहाँकै सांसद विकास कोषबाट पनि यहाँले यहाँ चाहिँ महिलाहरूका लागि यस्तो खालको सेल्टर खोल्न सक्नुहुन्छ?
हो गर्न सक्छु म। अरू कुरामा किनभने यो अहिले भने नि मैले अघि भने यो विषय कम उठ्छ क्या। मका प्रेसर तपाईँ बस्नुभयो भने खालि महिलाहरूले पनि मन्दिर माग्नुहुन्छ, सामुदायिक भवन माग्नुहुन्छ, तर हामीलाई यो खालको चाहिँ परियोजनालाई सहयोग गर्नु पऱ्यो। अहिलेसम्म न त सिङ्गल केस मका आएको छैन, आज आयो र म आज चाहिँ मलाई अलिक संवेदनशील बनाएको हुन्छ। म एउटा कोष नै चाहिँ जिल्ला प्रशासन प्रहरी कार्यालयको खातामा जम्मा गरिदिन्छु, उहाँहरूले पहिचान गर्नुहोस्। अर्को यो सेल्टरको विषयमा पनि तपाईँहरूको जग्गा छ भने अघि भर्खर कुरा गरेको छौँ, खोज्नुहोस्। म यसै साल केही बजेटको व्यवस्था गरिदिन्छु। अहिले नै म बजेट डाइभर्ट गरिदिन्छु। म 2 महिना बाँकी छ, अहिलेकै बजेट डाइभर्ट गरेर आगामी सालमा कम्प्लिट गर्ने गरी, धेरै ठुलो खर्चिलो गरी होइन, कमसेकम दिदीबहिनीहरू 5-7 जना 4-5 जना आउँदाखेरि बस्ने व्यवस्था होस्। तर त्यसका लागि के भने तपाईँ सञ्चालन खर्च आवश्यक पर्छ, त्यो हामी गर्न सक्दैनौँ, सञ्चालनको व्यवस्था त्यो गर्नुपर्छ।
हस् हस्।
आग्रह।
आज हामीले कार्यक्रममा महिला हिंसा अन्त्य गर्नका लागि बहुविवाह नै बदर यसै विषयमा पर्वत जिल्लाको कुस्मामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा पर्वत जिल्लाका प्रहरी प्रमुख गङ्गा पन्तज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सांसद अर्जुन प्रसाद जोशीज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रमुख पनि हुनुहुन्छ, सरकारी निकायका प्रमुख हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू हुनुहुन्छ र बहुविवाहबाट प्रभावित महिलाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।